त्रिवेणीमा भन्सारको मैले कुरा गर्दा मलाई यो मान्छे दिमाग बिग्रियो कि भन्थे। नमुना सदरमुकामको कुरा गर्दा मलाई तपाईँहरूले सांसद बनाउनु भयो, केपी ओलीलाई भेट्न गएँ। 75 जिल्लाको सदरमुकाम पञ्चायतले बनायो। पूर्वी रुकुम र पूर्वी नवलपरासीको सदरमुकाम एमाले हाम्रो सरकारले बनाउने हो, जग्गा खोज भन्नुभयो। अनि कति चाहियो भने अनि सिंहदरबार जति खोज्न सक्छस् भन्नुभयो। सिंहदरबारभन्दा धेरै खोज्छु। सिंहदरबारको जग्गा 63 बिघा मात्रै रहेछ। जग्गा खोज्न लागियो अनि 185 बिघाभन्दा माथि जमिन खोजियो। नेपाल सरकारको नाममा बनाउँदा केपी ओलीको ठाडो आदेशमा मन्त्री परिषदको निर्णयबाट प्रक्रिया पुर्याएर 9 महिना 13 दिनमा नेपाल सरकारको नाममा नमुना सदरमुकामको जग्गाको लाल पूर्जा मालपोत कार्यालयले मेरो हातमा हाल्यो। म खुसीले रोएँ। कसैले परिकल्पना गरेकै थिएन। त्यो सरकार बाहिर गएको भए, 5 वर्ष टिकेको भए धेरै काम हुन्थ्यो। मेरो भाइहरू त्यही छिमेकी हुनुहुन्छ। तर मान्छे के भन्छ भने जुन ठाउँमा नमुना सदरमुकाम बनाउँदैछौँ त्यो सपना कसैले कल्पना नगरेको चिज हुँदैछ। हिजो म घुमेँ त्यहाँ, अस्ति गएँ, अहिले 6.5 अरबको काम हुँदैछ, 36 अरबको डिपिआर छ। त्यो देशले र विदेशीहरूले पनि हेर्ने खालको डिपिआर हो। त्यो डिपिआर बनाउँदा, प्रतिवेदन बनाउँदा केपी ओली स्वयं आफू बसेर आफ्नो उहाँको सुझावमा बनेको थियो। अनि फलाम खानीको कुरा गर्दा यो मान्छेले के कुरा गर्यो भनेर भने केपी ओली त्यो काममा लाग्नुभयो। 70 वर्ष नेपाललाई पुग्ने फलाम छ, 125 मेगावाट विद्युत त्यहाँ खपत हुन्छ, करिब 10,000 मान्छे रोजगार सिर्जना गर्न पाउँछन्। हामी सरकारबाट बाहिरिएपछि त्यो काम सबै स्थगित भयो। त्यसो भएर मान्छे महत्त्वाकांक्षी योजना पनि सुरु गर्नुपर्छ। अब बाँकी, अब मलाई तपाईँहरूले सांसद बनाएपछि, एमालेको सरकार बनेपछि, देशको प्रधानमन्त्री केपी ओली भएपछि गर्ने कामहरू ठुला मध्येका साना धेरै छन्, सानो छुट्न सक्छ के? पहिलो काम पाइपलाइनमा भएको पहिलो काम त्रिवेणी दुम्कीवास सडक 5 वर्षमा जसरी पनि खोलिनेछ। पहिलो काम, त्यो पहिलो काम, किनभने यसका सबै लुज पोइन्ट मलाई थाहा छ। करिब नजिक नजिक थियो। केपी ओली सरकारबाट सरकार हाम्रो ढलेपछि त्यो कुरा अवरुद्ध भयो, प्रदेश पनि हाम्रो भएन। दोस्रो काम त्रिवेणी थोरी हुलाकी राजमार्ग 49 सालमा नेपाल सरकारले भारतसँग सम्झौता गर्यो। 73 किलोमिटर राष्ट्रिय निकुञ्ज बफर जोन भएको कारणले हुलाकी राजमार्ग अवरुद्ध छ। त्रिवेणी, बगुवन, तमासपुर, कलुवा, अमलटारी, घोसरघाट, मेघौली हुँदै थोरै जाने सडक। अर्को जिल्लामा के गर्नुहुन्छ? मेरो पाला त्यो हामीले सर्वे गराएका छौँ। यहाँ प्रेमशङ्कर हुनुहुन्छ कावासोतीको उपमेयर, यहाँ बाबुरामजी हुनुहुन्छ, उहाँहरू सबै फिता लिएर हिँडेर नापेर सक्नुभयो। त्यो कामको सुरुवात गर्छु, मैले काम अगाडि बढाउँछु। यसका 5वटा पुलहरूको डिपिआर भएर बनेको छ। बगुवन सिसेनी गर्ने विनाई खोलामा पक्की पुल डिपिआर तयार छ, पैसा छ, हुलाकी छ। अरुण खोलामा अर्को पक्की पुल, अनि तमसरिया खोलामा, गिरिबारी खोलामा अर्को पक्की पुल, उल्टे खोलामा अर्को पक्की पुल, केरुङ्गे र नारायणीमा यसको डिपिआर बनेर पैसा समेत छ। यो काम अगाडि दोस्रो महत्त्वाकांक्षी योजना। तेस्रो त्रिवेणी भन्सार मेरो कार्यकालमा केपी ओलीको नेतृत्वको सरकारमा हामीले सुनौली भन्सार सरहको निर्णय गर्यौँ। हामी सरकारबाट हट्यौँ, निर्णय गर्यौँ। छोटी भन्सारको रूपमा रहेको छ। त्यसको गोदाम घर, त्यसको कार्यालय र त्यो भन्सारलाई व्यवस्थित रूपमा चलाउने कामको अगुवाई मैले गर्छु। तेस्रो काम। चौथो, अब देशलाई 70 वर्षलाई पुग्ने फलाम 1 खरब अमेरिकी डलर मूल्य बराबरको फलाम वर्षमा करिब करिब 42 4 खरब जतिको त फलाम भारतबाट मात्रै हामीले ल्याउँदा रहेछौँ। अब हाम्रो सरकार बनेपछि, म प्रतिनिधि भएपछि फलाम खानीको उत्खननको काम अगाडि बढाउने प्रतिबद्धता छ मेरो। सब कार्यकर्तालाई केही भनिदिनुहोस् न। अर्को नमुना सदरमुकाम सुरुमा 26 अरबको डिपिआर थियो, अहिले बढ्यो, त्यो 36 अरबमा पुग्यो। 25 करोडको सडकसहित 6.5 अरब, करिब 7 अरबको काम अगाडि बढ्दैछ। द्रुत गतिमा नमुना सदरमुकामको काम अर्को महत्त्वपूर्ण काम हुनेछ। पाँचौं काम, नमुना सदरमुकामको 186 बिघा जमिनभित्र 25 बिघा जग्गा खेल रङ्गशालाको निम्ति छुट्याइएको छ डिपिआर। गण्डकी प्रदेशको प्रदेश स्तरीय क्रिकेट रङ्गशाला र फुटबल रङ्गशाला हामीले त्यही ठाउँमा सुरु गर्छौँ। 50,000 जनसङ्ख्या अट्ने क्रिकेट रङ्गशाला 25 बिघामा, 50,000 जनसङ्ख्या अट्ने फुटबल रङ्गशालाको काम हामीले सुरु गर्छौँ। त्यो युवा मैत्री हुन्छ, नवलपुर मैत्री हुन्छ। मलाई लाग्छ संसारका खेलाडीहरू काठमाडौँको क्रिकेट रङ्गशाला मात्रै होइन, पोखराको क्षेत्रीय रङ्गशाला मात्रै होइन, दशरथ रङ्गशाला मात्रै होइन, नवलपुरको सदरमुकाम कावासोतीमा अन्तर्राष्ट्रिय स्तरका रङ्गशाला छन् भन्ने सपना हामीले देखेका हौँ। केपी ओलीले डिपिआर बनाउँदा त्यो जमिन छुट्याउन सुझाव दिनुभएको त्यो कामको थालनी गर्छौँ। अर्को महत्त्वाकांक्षी योजना। र अर्को राष्ट्रिय निकुञ्ज बफर जोन मध्यवर्ती क्षेत्रभित्रको मानव र वन्यजन्तु बीचको ठुलो द्वन्द्व छ। आज पनि बफर जोनको सिमाना यहाँ हाइवेमा आएको छ। जमिन छ, जिन्दगी त्यहीँ सिद्धियो। कोही नापी भएको छ, कोही भएको छैन, कोही जग्गा धनी प्रमाण पूर्जा पाउनु भएको छैन। अहिले जग्गा नाप्दै थियौँ, अस्तिसम्म मेयर साहबले काम गर्नुभएको छ। त्यो 5 वर्ष हाम्रो सरकार बनेपछि वन वन्यजन्तु बीचको द्वन्द्व व्यवस्थापन र बफर जोन मध्यवर्ती क्षेत्र बस्ने किसानहरूलाई, भूमिहीन अव्यवस्थितहरूलाई जमिन नापेर लाल पूर्जाको धनी किसानहरूलाई हस्तान्तरण गर्ने अर्को काम छ। हामीले केही काम त अब सुरु गरेका छौँ। अर्को अरू ठाउँमा, नवलपुरका अरू ठाउँमा हामीले 1 नम्बर 2 नम्बर दुईटै क्षेत्रमा सरकार बन्यो, आयोग बनायो, काम सुरु गर्यो, मुद्दा हाले, आयोग विघटन भयो। अर्को सरकार बन्यो, आयोगलाई खारेज गर्यो, अदालतले फेरि पुनर्स्थापना गर्यो, अधुरै छ। कहीँ जमिन नापेका छौँ, कोही सूचना निकालेका छौँ, कोही जमिन नाप्न बाँकी छ। त्यो 5 वर्षमा भूमिहीन सुकुम्बासी मध्यवर्ती क्षेत्रको मात्रै कुरा होइन, अरूको अव्यवस्थित बसोबासीहरूको समस्या बौद्धिकालीदेखि त्रिवेणीसम्म, गैँडाकोटदेखि बुलिङटारसम्मका यी कामहरूलाई हाम्रो सरकारले अघि बढाउँछ र 5 वर्षको बिचमा यहाँ जमिनमा समस्या भएका किसानहरूको बसोबास छैन। एमालेको नेतृत्वको सरकारले यो काम सम्पन्न गर्यो भन्ने अर्को प्रतिबद्धता जाहेर गर्न चाहन्छु। 26 अरबको डिपिआर करिब तयार भयो। यहाँ बौद्धिकालीको मेरा नेता साथीहरू हुनुहुन्छ। 126 किलोमिटर बाटो गैँडाकोट पिपल डाँडा, पिपल डाँडा भनेको रामदी पुल नेर मासतिर मदन भण्डारी राजमार्ग, कालीगण्डकी कोरिडोरलाई मदन भण्डारी राजमार्ग भनिन्छ। हाम्रो श्रद्धेय पार्टी अध्यक्ष मुलुकको प्रधानमन्त्री हुँदा करिब 6 अरब पैसा विनियोजन गरेर ठेक्का लगाएर त्यो काम करिब सकियो। त्यो कालीगण्डकी कोरिडोर। यहाँ यो बाटो विस्तार भयो, 18 अरबको लगानीमा चिनियाहरूले बनाउँदैछन्, सक्दैछ। बिचमा रेलको सर्वे भएको छ, त्योभन्दा तल हुलाकी राजमार्ग छ। म कहिलेकाहीँ सौरा जाँदा मलाई नवलपुरलाई सौरा जस्तै प्रेम कंवर यहीँ हुनुहुन्छ, त्यहाँ पर्यटनमा अलिक काम गर्नुभयो। सौरा जतिकै पाहुना आउने नवलपुरलाई कहिले बनाउने होला भनेर म बेलुका बस्दा पनि राति सुत्नु अगाडि मलाई चिन्ता लाग्थ्यो। सौरा राप्ती नदी संसारभरिका मान्छे आउँछन्, त्यहाँ हेर्ने गैँडा नै हो, त्यो त यहीँ पाइन्छ। हाम्रो त कालीगण्डकी, कालीगण्डकीमा त शालिग्राम पनि पाइन्छ। पर्यटकीय नदी, धार्मिक पर्यटकीय नदी। देवघाट आइसकेपछि नारायणी, यता देवघाटदेखि त्रिवेणीसम्म 81 किलोमिटर यो नदी, अनि देवघाटदेखि राप्तीसम्म 83 किलोमिटर त्यो कालीगण्डकी नदी। तिनतिर नदीले घेरेको सुन्दर नगर, सुन्दर जिल्ला नवलपुर। मैले कहिलेकाहीँ सोचिरहन्थेँ, अब यो गैँडाकोटको पुल तलबाट डिपिआर बनाएर नारायणले कटान गरेको जग्गा समेतलाई व्यवस्थापन गर्ने गरी नारायणी नदीको तटबन्धनमाथि पर्यटकीय मार्ग, धार्मिक पर्यटकीय मार्गको परिकल्पना मैले पहिले गरेँ। प्रदेश सरकारलाई कुरो गरेँ। भौतिक योजना तथा यातायात मन्त्री बसन्त नेमाङ हुनुहुन्थ्यो हाम्रो माननीय, अहिले बिरामी हुनुभयो, उपचारमा हुनुहुन्छ। उहाँसँग मैले प्रस्ताव लगाएँ। सरकारले करिब करिब 28 अरबको नारायणीको पुलदेखि बगुवनसम्म, त्रिवेणीको त जङ्गल भएको हुनसम्म डिपिआरको प्रारम्भिक प्रतिवेदन के थियो भने कटान गरेको जमिनलाई प्रयोग गर्ने, युनेस्कोसँग अनुमति लिने, नारायणी नदीलाई व्यवस्थित तटबन्धन गर्ने, तटबन्धनको माथि सडक बनाउने र हाम्रा होटलहरू, हाम्रा यहाँ भोटे, माझी, मुसहर, कुमल, थारू, मगर, गुरुङ हरेकका यहाँ आदिवासी अरू जातिहरूका पनि होमस्टे घरवास कार्यक्रम र होटल दुई नै चलाउने। त्यसो गर्दा करिब करिब 20,000 मान्छे हामी नारायणी नदी किनारमा पाहुनालाई व्यवस्थापन गर्न सक्ने हामीले त्यो योजना बनेको थियो। सरकारबाट बाहिर 28 अरबको डिपिआरको प्रारम्भिक थियो। मैले सोचेको छु यो महत्वाकांक्षी होला, मेरो कार्यकालमा कति सक्छु, अर्को आएर बनाउँछ कि बनाउँदै अर्को एमाले आउँदा बन्न सक्छ। यसपटकको महत्वाकांक्षी योजना नारायणगढदेखि बगुवनसम्म, सके त्रिवेणीसम्म नारायणी नदी तटबन्धन, त्यो माथिको पर्यटकीय मार्ग अर्को हाम्रो परिकल्पना हो। यो काम भविष्यमा कसैले गर्नुपर्छ, त्यसको थालनी हामीले गर्नुपर्छ। अर्को कुरा सबैले हाम्रा जनप्रतिनिधिहरूले पनि भन्ने गर्नुहुन्छ, मान्यहरूले भन्ने गर्नुहुन्छ, नवलपुर तीनटा आयामको हब बनाउनुपर्छ, एउटा कृषि, अर्को पर्यटन, अर्को औद्योगिकीकरण। त्रिवेणी दुम्कीवास सडक मात्रै खोल्दा 20वटा ठुला उद्योग थपिन्छन् हामी कहाँ। दाउन्नेको चढाइले गाह्रो हुँदो रहेछ। हामी वीरगञ्जबाट पनि नजिक छौँ, हामी बिहारबाट पनि नजिक छौँ। त्यसकारण यसलाई एउटा कृषिलाई आधुनिकीकरण बनाउने नगरपालिकाका मेयरहरू, उपमेयरहरू, वडा अध्यक्षहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू पनि यसमा बेसरी मेहनत गर्नुभएको छ। राज्यको ठुलो लगानी छैन। त्यसो भएर कृषि र पशुपालनको क्षेत्रमा होप्सीकोटमा गत वर्ष त्यहाँको एउटा सहकारीले झन्डै 1.5 करोडका खसी बोका बिक्री भए सहकारी। त्यसो भएर यसलाई कृषि र पशुपालनको हबको रूपमा राष्ट्रिय कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीले पहाडमा अहिले एउटै परिवारले 10 लाखका सुन्तला बेच्न थाल्नु, यसलाई कृषिमा अगाडि बढाउने। अर्को छ देशलाई औद्योगिकीकरण गर्ने औद्योगिक कोरिडोरको रूपमा हामीले तल्लो बेल्टलाई हाम्रा खाली जमिनहरू छन्, नगरपालिका गाउँपालिकाहरूले त्यसलाई लिजमा दिन सक्नेछ, लिजको व्यवस्थापन छ, औद्योगिक कोरिडोरको रूपमा यसको विकास गर्ने। र अर्को पहाडमा अहिले पनि सडक पक्की बन्न सकेका छैन। पहाडको बिजुली म सांसद भएपछि सुरु भएको हो। यही मान्यजीहरू, यही साथीहरू हुनुहुन्छ, यहीँ दुईटामा सामुदायिक मैले उद्घाटन गरेँ, अरू हाम्रा वडाहरूमा पछि प्रदेशका मान्यहरूले पैसा राख्नु, हामी राखेर सुरु गऱ्यौँ। पहाड उत्तर दक्षिणका लिङ्के सडकहरू तलदेखि माथि जोड्ने जे छ नि ठुला ठुला हामीले पुल बनाएका छौँ, ती कामको पनि हामीले सम्पन्न गर्छौँ। र अहिले पनि म स्थानीय सरकारका प्रमुखहरूसँग अनुरोध गर्न चाहन्छु, पहाडमा पनि चिस्यान केन्द्र छैन, नवलपुरमा पनि एउटा पनि छैन। रिटर्नीहरूले बनाउन थाल्नु भएको थियो, त्यो काम त्यत्तिकै रह्यो। अरू पालिकाहरूले कुरा गर्नुभएको छ। अब कृषिलाई प्रवर्धन गर्न हाम्रा उत्पादनहरूलाई चितवन लान नपर्ने गरी पहाडमा एउटा चिस्यान केन्द्र, नवलपुरको सम्म ठाउँमा अर्को चिस्यान केन्द्र कृषिको कामलाई अगाडि हामीले बढाउँछौँ हाम्रा उत्पादनको क्षेत्रमा। अर्को, हामीलाई बिरामी हुँदा भरतपुर जानु पर्थ्यो, जिल्ला अस्पताल परासी थियो, त्यहाँ जानु पर्थ्यो। अघिल्लो सरकारले केपी ओली अघिल्लो पटक प्रधानमन्त्री हुनुभन्दा पहिला, म सांसद हुनुभन्दा पहिला त्यो जिल्ला अस्पताल अर्कै ठाउँ लगेर राखिएको थियो। मलाई के लाग्छ भने मेघौलीबाट पर्सडाबाट नारायणी नदीमा पुल त्यहाँ बन्छ, हिलो चाँडो बन्छ, हामीले बनाउने हो। मलाई लाग्छ चितवनका बिरामी पनि आज हाम्रा बिरामी चितवनमा उपचार गर्न जानुहुन्छ, चितवनका बिरामी पर्सा समेतका बिरामी, माडी समेतका बिरामी, मेघौलीका बिरामी सबभन्दा नजिक हुने प्रादेशिक हाम्रो अस्पताल जो 100 शैय्याको छ, त्यो अस्पताललाई कम्तीमा 500 शैय्याको अस्पताल बनाउने र मेडिकल कलेजको रूपमा सञ्चालन गर्ने त्यो प्रतिबद्धता अर्को छ। हामी पारी जाने होइन, पारीबाट आउने त्यो अर्को छ। त्यसो भएर यी अब 15वटा जति काम मुख्य कुराहरू अगाडि छ। तिलक महत र एमाले जित्दा यी काम अगाडि बढ्छ।